मैले चाहिँ आजबाट हर्क साम्पाङको सबै पेजहरूमा ब्लक हानेको छु। चाहे टिकटक होस्, चाहे फेसबुक होस्, चाहे ट्विटर होस्, सबैबाट मलाई चाहिँ हर्क साम्पाङको कुनै पनि भिडियो, कुनै पनि स्ट्याटसहरू हेर्नु छैन। हामी जति उसको बारेमा भिडियो बनाउँछौँ उति नै ऊ अझै अराजक बन्दै गइराखेको छ। उसमा एउटा लगाम भन्ने चिज छैन। र यो मान्छे देश बनाउँछ भनेर हामीले आश गर्नु पनि बेवकुफी हो। यो मान्छेले एउटा समाज त बनाउन सकेन भने देश कसरी बनाउँछ? आफूलाई मात्रै प्रेजेन्ट गरेर, आफू मात्रै जान्ने, आफू मात्रै सुन्ने, जथाभावी लेखेर जथाभावी बोलेर देश बन्दैन। एउटा सम्मानीय पदमा बसिसकेपछि, सम्मानजनक पदमा बसिसकेपछि त्यसको मूल्य र मान्यता जान्नुपर्छ। तर जथाभावी बोलेर जथाभावी लेखेर यसले देश बनाउँछ भन्ने हामीले आश गरिदिनु पनि बेवकुफी हो। मलाई एक दुईटाले म्यासेज पनि गर्नुभएको छ, जिताएर पठाइए यस्तो यस्तो। होइन, तपाईँहरूले सम्मान गर्नुहुन्छ, तपाईँले के अरे चुनाव जिताएर पठाउनु भएको सम्मान गर्नुहोस्। तर मेरो तर्फबाट चाहिँ अबदेखि हर्क साम्पाङको कुनै पनि भिडियो बन्दैन। म चाहदिनँ उसको विरोध गरौँ या समर्थन गरौँ। समर्थन त सायद इम्पोसिबल छ, किन भन्दाखेरि समर्थन गर्ने लायकको मान्छे नै छैन ऊ। जुन तरिकाले अराजकपन, भेडोपन देखाएको छ। मान्छे देश बनाउनतिर लागिरहेको छ नि, यो मान्छे जसले देश बनाउँछ त्यो मान्छेलाई खुट्टा तान्नतिर लागेको छ। यो मान्छे र केपी ओलीमा के फरक छ र? हुन त केपी ओली केही न केही मात्रामा देशको हितमा अलिकति स्ट्यान्ड लिने खालको मान्छे थियो, राम्रो काममा कसैले बोल्यो भने त्यसमा समर्थन गर्ने खालको मान्छे थियो। तर यो मान्छेमा त त्यो पनि देखिनँ, त्यो पनि देखिनँ यो मान्छेमा। यो मान्छे चाहिँ आफूलाई कसरी विवादमा तानौँ, आफूलाई कसरी के अरे पपुलारिटी हासिल गरौँ भन्ने मात्रै छ। हुन त पार्टीमा नि सबै जुन सम्मिलित पात्रहरू छन्, पार्टीमा नि जो जोडिएका छन् जुन सदस्यहरू, तिनीहरूमा नि कति विवादित नै छन्। कोही झन्डा जलाउने छन्, कोही के गर्ने छन्। त्यही भएर म चाहिँ अबदेखि भिडियो नबनाउने र उसको बारेमा केही नबोल्ने सोच्दैछु।